दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। आज हामी सत्तारूढ दल नेपाली काङ्ग्रेसका पार्टी गतिविधि र सरकार सञ्चालनमा उठेका प्रश्नहरूका सम्बन्धमा केन्द्रित हुन गइरहेका छौँ र यसको निम्ति नेपाली काङ्ग्रेसका युवा नेता भूपेन्द्र जङ शाही हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब हालै यहाँहरूको केन्द्रीय समिति बैठक पनि सकिएको छ। त्यो केन्द्रीय समिति बैठकबाट महामन्त्री गगन थापाको प्रतिवेदन पास भयो भनियो, तर त्यो प्रतिवेदनमा पास भएका विषयवस्तुका बारेमा अझै अन्यल कायमै छ। यदि यस्तोसम्म लाग्छ कि काङ्ग्रेसकै नेताहरूले पनि यो राम्रोसँग बुझेका छैनन्, किनकि फरक फरक धारणाहरू, फरक फरक प्रतिक्रियाहरू बाहिर आइरहेका छन्। रमाइलो त यतिसम्म देखियो, काङ्ग्रेसको केन्द्रीय समिति बैठकको अन्तिम दिन फरक फरक गुटका फरक फरक पात्रहरूले बाहिर आएर प्रतिवेदन पास भएको विषयमा धारणा दिए, जबकि बाजिन्थ्यो। प्रवक्ता प्रकाश शरण महतले आफ्नो प्रतिक्रिया दिनुभयो, मिन विश्वकर्माले दिनुभयो, अजय बाबु शिवाकोटीले दिनुभयो। सबैका प्रतिक्रियाहरू भएका निर्णयका सम्बन्धमा जे जानकारी उहाँहरूले दिनुभयो आपसमा बाझिएको देखिन्छ। अब नेपाली काङ्ग्रेसको एउटा पहिल्यैदेखि प्रतिबद्ध तपाईँ नेता हुनुहुन्छ, एकदम क्रियाशील, बौद्धिक, विवेकशील, होइन, त्यसरी लाग्नुभएको वैचारिक व्यक्ति हुनुहुन्छ तपाईँ। तपाईँले चाहिँ काङ्ग्रेस केन्द्रीय समिति बैठकबाट पास भएको कुरोलाई कसरी बुझ्नु भएको छ? जो अन्यल बाहिर छरिएको छ, जो अन्यल देखा परेको छ, यसलाई त चिर्न पर्यो, स्पष्ट पारिदिनुहोस् न।
तपाईँले चाहिँ मलाई लाग्छ निकै राम्रो प्रश्न गर्नुभयो सुरुमा, र फर्स्टमै म तपाईँलाई के भन्छु भने सबभन्दा बढी चाहिँ तपाईँले बुझाए जस्तो लाग्यो मलाई, किनभने कमसेकम तपाईँ के भनिरहनु भएको छ भने यो अन्यल छ भन्नुभएको छ नि त। तर मैले बाहिर समाचार पढ्दाखेरि चाहिँ कोही मान्छे पनि अन्यल भएको देखिनँ कि होइन, अथवा जे बुझ्यो अझ भन्दा आधा बुझेर, सबै कुरा सत्य नबुझेर, सबै कुरा के हो भन्ने कुरा नबुझेर, अथवा त्यहाँभित्र गहिराई के हो भन्ने कुरा नखोतलेर जे उसले बुझ्यो त्यही सत्य हो भन्ने ढङ्गले बाहिर समाचारमा आइरहेछन्। तर तपाईँ के कुरामा क्लियर हुनुहुन्छ भने काङ्ग्रेस पार्टीबाट अहिले भएको निर्णय नै जुन आउँदा यो अन्यलपूर्ण ढङ्गले आएको छ, विभिन्न कोणबाट आएको छ भन्ने कुराले तपाईँ राम्रोसँग तपाईँले बुझ्नुभएको रहेछ, मभन्दा बढी बुझ्नुभएको रहेछ तपाईँले। सबभन्दा पहिला मलाई चाहिँ त्यो चाहिँ राम्रो लाग्यो। नभए धेरै मान्छेले हामीले नै बुझिसक्यो सबै यही हो भनेर, काङ्ग्रेसको निर्णय नै यही हो, निर्णय के हो थाहा छैन, अब यही हो भनेर चाहिँ अलिक बढी प्रचार भएको मैले पनि पढिरहेको छु, सुनिरहेको छु। तर तपाईँले चाहिँ कमसेकम जे कुरा भन्नुभयो र म त्यो कुरा तपाईँको कुरासँग म सहमत छु होइन, जुन अन्यलपूर्ण भन्नुभयो मलाई पनि अन्यल भइरहेछ कि त्योबाट तपाईँले बुझ्नुभएको रहेछ भनेर मैले भनेको होइन। तर पनि जस्तो मिटिङकै कुरा गर्दा पनि अब सुरुमा म अब एउटा काङ्ग्रेसको एउटा सदस्य भएको नाताले काङ्ग्रेस पार्टीमा मिटिङ हुनु चाहिँ राम्रै मान्छु पहिला होइन, सुरुमै खराब भन्नु पनि भएन होइन। नेपाली काङ्ग्रेस पार्टीमा त कहिलेकाहीँ त्यस्तो समस्या हुन्छ कि पार्टीको बैठकै बसेन, बैठकको माग गर्नुपर्ने हुन्छ कि होइन। अब यो देश निर्माणको माग पनि ठुलै माग गरे जस्तो हो, यो त बैठकै हुनु पऱ्यो भनेर माग गर्नुपर्ने अवस्था हुन्छ। तर अहिले केही समय एक वर्षदेखि होइन पार्टीले, पार्टी सभापतिज्यू, पार्टीका नेताहरूले चाहिँ यो चाहिँ राम्रो काम गर्नुभएको छ कि उहाँहरू नियमित बैठक चाहिँ गर्नुभएको छ अहिले। उहाँहरूलाई त्यसको लागि म चाहिँ धन्यवादै दिन्छु राम्रो कुराको लागि। जहाँसम्म यो पटकको जुन कुरा गर्नुभयो तपाईँले, मैले अघिल्लो पटक महासमितिको यो अहिलेको बैठक भनेर त महासमितिको बैठकको निर्णयको कुरा नै हो होइन। मैले त्यो बेला भनेको थिएँ यो महासमितिको बैठकको त्योपट्टिको निर्णय के गर्यो भनेर भन्दा ए व्यापक निर्णय भयो भनेर आएको थियो। तर निर्णय त केही पनि भएको रहेछ नि त। झन्डै एक वर्ष अगाडि सम्पन्न भएको महासमितिको बैठकको निर्णय एक वर्षपछि पनि केन्द्रीय समिति बल्ल निर्णय गरे भनेर भन्दैछ भनेपछि त्यो महासमिति बैठकको औचित्य के भयो?
अझ परिमार्जन सहित पास गर्यौँ भनेको छ, परिमार्जन के भयो थाहा छैन।
ओके, परिमार्जन होइन, ठिक छ, परिमार्जन गर्ने कुरा पनि होला, तर त्यसको पनि एउटा समय हुन्छ नि त। एक वर्ष अगाडि महासमितिको बैठक बोलाउने, कुन परिस्थितिमा त्यो बैठक बोलाएको थियो, त्यसको आवश्यकता के थियो, त्यो बेला परिस्थिति के थियो, हामीले के निर्णय गर्नुपर्ने अवस्था थियो, त्यो बेला गर्नुपर्ने निर्णय चाहिँ हामीले त्यहाँ अल्मलाएर, म आफै महासमिति सदस्य हो होइन, हामीले बोलाइयो देशभरि एउटा हल्ला खल्ली सारा कुराकानी भयो, त्यो महासमितिले त के पनि निर्णय गराएर हिँड्छ नि त। अहिले आएर कि एक वर्षपछि निर्णय गर्दैछ होइन भने नभए त महासमिति सकिएको हप्ता दिनमा, 10 दिनमा, 15 दिनमा होला नि त बढीमा त। यदि महासमितिमा अब धेरै नलम्ब्याउँ, अब यहाँ आएको कुराहरूलाई टिपेर अब हामी केन्द्रीय समितिबाट पास गर्छौँ भने त एक वर्षपछि गर्ने भने होइन नि। हेर्नुहोस् है, त्यसै मैले त त्यति बेला भनेको थिएँ यो ठिक भएन भनेर, नम्बर एक कुरा। नम्बर दुई कुरा, अहिले पनि तपाईँले भने जस्तै म आफै पनि अन्यलमा छु, के निर्णय भएको हो भनेर मैले नै बुझाएको छैन। मैले चाहिँ यो मैले चाहिँ त्यही त त्यो त यो होइन, कति कुरा तपाईँले पनि कतिको कुरा सुन्दा एक थरीको कुरा सुन्दाखेरि चाहिँ होइन अब काङ्ग्रेस एक्लै लड्ने गठबन्धनै हुँदैन भन्ने सुनिरहेछ होइन।
चुनावी गठबन्धन गर्ने कि नगर्ने भन्ने कुरा थाहा हुन सकेका छैन।
अब अर्कोको भनाइ चाहिँ होइन त्यसो होइन, अब यो गठबन्धन गर्ने भन्ने कुरा त यसमा
जस्तो निर्णयमा पनि जस्तो भाषा शैली अप्नाइएको छ नि,
त्यही कुरा होइन, अर्को गठबन्धन भन्ने शब्दै लेखाएको छैन यो निर्णयमा चाहिँ, त्यसैले चाहिँ यो त के कुरा भएर भन्ने खालको कुराकानी दुई थरीबाट आउँदा अन्यल चाहिँ भएको छ।
हो,
अब यसो मेरो धारणा म तपाईँलाई भन्छु, मेरो धारणा यसमा कुरा के हो भने यसो भएको चाहिँ के हो जस्तो मलाई लाग्छ। हुन त मैले नेताहरूसँग कुरा गरेको त छैन मैले होइन, किन अब यस्तो अन्यलपूर्ण निर्णय आएछ, फेरि पार्टीलाई कति गाली गर्नु विरोध गर्नु, फेरि भूपेन्द्र जङ साईको त्यो ठ्याक्कै जस्तो विरोध गरेर भन्छन् भनेर मैले अलिकति आक्रामक भएर मैले बोलिनँ। तर तपाईँहरूले बोलाइहाल्नुभयो, त्यो भएर मेरो आफ्नो मनमा लागेको कुरा चाहिँ एउटा चाहिँ उहाँहरूले राम्रो काम गर्नुभयो, अहिले पनि फेरि पनि भन्छु म, किन कमसेकम के पनि सभापति महामन्त्री अथवा पार्टीको कुनै पनि प्रस्तावमा चाहिँ त्यहाँ अल्पमत बहुमत हुने होइन, त्यहाँ चाहिँ एउटा अथवा कसैको प्रस्ताव फेल भयो भनेर भन्ने यस्तो खालको कुराले पार्टीमा एक किसिमको निराशा चाहिँ आउँथ्यो, पार्टीभित्र विवाद चाहिँ बढेर जान्थ्यो। त्यसैले त्यसमा चाहिँ उहाँहरूले अलिकति बुद्धि पुर्याउनु भएको छ। त्यो कुरा नगरेर ढाकछोप गरेर विवादलाई असहमतिलाई ढाकछोप गरेर समाधान गरेर होइन, केही समय यसो ढाकछोप गरेर कहीँ फोहोर छ भने कसैले यसो छोपाए जस्तो त्यो गरेर उहाँहरूले केही समयलाई चाहिँ यो चाहिँ सर्वसम्मत निर्णय भनेर गर्नुभयो, त्यो त राम्रो गर्नुभयो। तर निर्णय चाहिँ के गर्नुभयो भन्ने कुरा चाहिँ त्यो त एउटै आउनु पऱ्यो नि त कृष्णजी, एउटा प्रवक्ताले पनि त्यही भन्नु पऱ्यो, महामन्त्रीले त्यही भन्नु, अर्काले त्यही भन्नु।
भाषा नै गोलमोटोल छ के
अब त्यो त गुट गुटका व्यक्ति व्यक्तिका भाषा फरक आउँदा चाहिँ यो अन्यल भएको छ एक। अर्को कुरा म तपाईँलाई भन्छु, यसो मलाई के लाग्छ यसमा अहिले निर्णय चाहिँ मैले बुझ्दाखेरि के भएको छ भने नेपाली काङ्ग्रेसले अर्को पटक गठबन्धन नगर्ने भन्ने निर्णय गरेको छैन भन्ने चाहिँ मैले बुझेको छु।
हो।
तर हामी के प्रचार गरिरहेको छौँ कि होइन गठबन्धन चाहिँ नगर्ने निर्णय भयो भनेर भन्छौँ। मलाई लाग्दैन पार्टीको आधिकारिक निर्णयमा चाहिँ काङ्ग्रेस पार्टीले गठबन्धन नगर्ने भनेर निर्णय गरेकै छैन। जुन हाम्रो माग थियो, सुन्नुहोस् है, सुन्नुहोस्, हाम्रो मेरो माग चाहिँ हो गठबन्धन गर्नुहुन्न भन्ने निर्णय।
84मा एक्लै बहुमत ल्याउने गरी सङ्गठन बलियो बनाउने
किन त्यो कुरा किन भनिरहेको भने हुन त यो रणनीतिक कुरा हो, गर्ने कि नगर्ने त्यो कुनै सैद्धान्तिक कुरा होइन। चुनावको बेला आवश्यकता अनुसार जे पनि गर्न सकिन्छ, यो कुरासँग म सहमत छु। तर हामी किन गठबन्धन गर्नुहुन्न भनिरहेका छौँ भने हिजोको दिनमा जुन होइन जुन माओवादीसँग हामी निर्वाचनमै गठबन्धन गरेर गयौँ, त्यसको पीडा जुन हामीले भोग्यौँ होइन, हामीले चाहिँ तपाईँको कङ्ग्रेसको सङ्गठन भएको ठाउँमा पनि हिजो माओवादीबाट पाएको दुःख पीडा भुलेर उल्टो माओवादीको चाहिँ प्रचार गर्दै हिँड्नुपर्ने हाम्रो बाध्यता भयो। त्यो पीडाले चाहिँ हामी गठबन्धन चाहिँ नगरौँ भनेर भनिरहेका छौँ होइन, त्यो हाम्रो कुरा भयो। तर मलाई लाग्छ यो पटकको निर्णयमा चाहिँ आउने निर्वाचनमा गठबन्धन गर्ने कि नगर्ने भन्ने कुरा कहीँ पनि उल्लेख भएको जस्तो मलाई चाहिँ लाग्दैन मैले बुझ्दाखेरि। अब यहाँ निर्णय के हो भयो के त भनेर भन्दाखेरि नेपाली काङ्ग्रेसका कार्यकर्ताले आउने निर्वाचनमा रुख चिन्हमै भोट हाल्नेछन् भनेर लेख्यो। अब यहाँनिर कस्तो गजबको कुरा छ भने काङ्ग्रेस पार्टीले रुखमा भोट हाल्ने भन्ने पनि कुनै निर्णय हुन्छ त? त्यो के निर्णय भयो त भने? रुखमा भोट हाल्ने त काङ्ग्रेसको त स्वतः कुरा हो नि त, त्यो पनि निर्णय गरिराख्नुपर्छ र त्यो के किन भए जस्तो यो कुरा चाहिँ मैले बुझिनँ। एक अर्को कुरा ल, अब काङ्ग्रेसले कस्तो निर्णय गर्न थाल्यो पार्टीले भने नेपाली काङ्ग्रेस पार्टीले चाहिँ रुखमा भोट हाल्ने छ, अब निर्णय हेरे ल हेर्नुहोस् है एक। नेपाली काङ्ग्रेसले बीपी कोइराला अब संस्थापक नेता मान्ने छ भनेर भने जस्तो भयो कि नेपाली काङ्ग्रेस भने चाहिँ लोकतान्त्रिक पार्टी नै हो भनेर हामीले निर्णय गऱ्यौँ होइन। नेपाली काङ्ग्रेसको सभापति शेरबहादुर देउवा, महामन्त्री विश्वप्रकाश शर्मा, गगन थापा नै हो भनेर हामीले निर्णय गऱ्यौँ भनेर भने अब यो त ध्रुव सत्य कुरा हो नि। यो कुरा त जे कुरा जुन निर्णय गरिराख्नै पर्दैन, यो कुरा त के निर्णय भयो त भने आयो।
हास्यास्पद भयो सबै यो।
अब त्यो शब्द त म प्रयोग नगरौँ। त्यसैले यदि गठबन्धन नगर्ने निर्णय भएको हो भने तपाईँले भने जस्तै क्लियर के हुनु पर्यो, नेपाली काङ्ग्रेसले आउने निर्वाचनमा कुनै पनि पार्टीसँग चुनावमा चाहिँ गठबन्धन गर्दैन भनेर क्लियर लेखा हुनु पऱ्यो नि त
भनेपछि महामन्त्री गगन थापाको प्रतिवेदनका सम्बन्धमा हामीले छलफल गऱ्यौँ, एक प्रकारको निष्कर्ष हामीले निकाल्यौँ, यो थाहा नै भइहाल्यो। अब अर्का महामन्त्रीको त होल्ड नै गरेको छ प्रतिवेदन, उनको त छलफल हुनै पाएको छैन। एक्जिट पोलिसी छलफल भयो तर निर्णय हुन सकेन, एक्जिट पोलिसी त्यसरी हो। भनेपछि दुई महामन्त्रीको जो एउटा चाम थियो, अब महासमिति हुँदै केन्द्रीय समिति बैठकबाट एउटा प्रतिवेदनमा छलफल गर्दै निर्णय गराएर काङ्ग्रेसलाई एउटा आफ्नो मार्गमा लैजाने जो भन्ने कुरा थियो, त्यो त हात्ती आयो हात्ती आयो फुस्सा भयो होइन,
होइन। अब यसलाई यसो किनभने फेरि म त पार्टीको सदस्य हुँ, हेर्नुहोस् होइन, मैले फेरि कुन शब्द प्रयोग गर्ने भन्ने कुरा मैले त ख्याल गर्नु पऱ्यो। आशय त अब एउटै हुनसक्छ अनि आशय मिल्न सक्ला होइन।
फुस्सै भयो।
यस्तो लाग्छ मलाई के लाग्छ भने वास्तवमा चाहिँ बाहिर मिडियामा जसरी आएको थियो नि होइन, दुईवटा महामन्त्रीको प्रस्ताव, दुईवटा महामन्त्रीको प्रस्ताव भन्ने ढङ्गले जुन कुराहरू आएको थियो, मलाई लाग्छ यो व्यक्तिगत कुरा होइन। जस्तो गठबन्धन नगर्ने भन्ने जुन कुरा छ नि, जस्तो गगनजीको प्रस्ताव त्यो पास हुन्छ कि फेल हुन्छ भनेर त्यो उहाँको व्यक्तिगत मात्र प्रस्ताव होइन नि त। महामन्त्री भएको हुनाले उहाँले त्यो कुरा उल्लेख गर्नुभयो, त्यो त हामी सबैको प्रस्ताव हो नि त, हामी सबैको भावना हो। नेपाली काङ्ग्रेसका बहुमत सदस्यको भावना गठबन्धन गर्नुहुन्न भन्ने नै हो कि। त्यसैले कुरा के हो भने गगनजीको हार र जितको विषय होइन यो मेरो विचारमा चाहिँ। त्यो प्रस्ताव त्यहाँभित्र फेल भयो भने गगन थापा हारिने, त्यो पास भएर गगन थापा जित्ने भन्ने यो व्यक्तिगत कुनै मुद्दा, कुनै सर्वोच्चको मुद्दाको लडाइँ होइन।
तर हाम्रो बुझाइ त त्यस्तै हुन्छ।
त्यो बुझे त्यही त प्रब्लम छ नि। मैले भने त जुन तपाईँले अन्यल छ भन्नुभयो, सबभन्दा बढी तपाईँले बुझ्नु भएको छ भने नि, मैले यहाँ त मान्छेले अन्यल छ कि बुझ्न बाँकी छ कि अध्ययनै गर्दैन कि होइन, उसले जे सुन्यो त्यही बुझ्यो, त्यही हो फाइनल।
तपाईँले भन्नु कुनै एउटा कुरा जस्तो तपाईँले अन्यल किन भन्नुभएको छ भने तपाईँले जे सुन्यो त्यही पत्याउनु भएन नि त, तपाईँले जे सुन्यो त्यही नै सत्य तपाईँले भन्नुभएको छैन नि त। त्यहाँभित्र तपाईँलाई शङ्का लाएर तपाईँले विश्लेषण गर्नुभएको छ नि, त्यो भएर मैले तपाईँले बुझ्नु भएको छ मैले भने हो नि त। त्यसैले कुरा के हो भने त्यो कुनै हारजितको लडाइँ होइन, यहाँ महामन्त्री र सभापति बिचको कुनै लडाइँ होइन।
भनेपछि भविष्यमा यसले फेरि समस्या ल्याउन सक्ने देखियो चुनावको दौरान।
मिडियामा जसरी आए पनि त्यो कुनै समस्या होइन, त्यो एउटा बहस हो होइन। मैले भने यो मैले भने नि त तपाईँलाई कस्तो भने यहाँ त यदि तपाईँले पास बहुमत र अल्पमत कुरा गर्ने हो भने त पार्टी सभापतिज्यूकै बहुमत छ, बुझ्नुहोस् है। यहाँनिर अलिकति म त फेरि मिलाएर भन्छु, दुईवटा महामन्त्रीज्यूले को प्रस्ताव चाहिँ पास भयो कि फेल भयो भन्ने ढङ्गले जाने हो भने त त्यो पास हुँदै हुँदैन नि त। कसरी हुन्छ त? कि महासमितिमा पास गराए भए बरु त्यहाँ बहुमत अल्पमत चेन्ज हुन सक्थ्यो, त्यहाँ बहुमत हामी पक्षधर चाहिँ गठबन्धन गर्नुहुन्न भन्ने पक्षमा थियौँ होला। तपाईँ केन्द्रीय समितिमा दुई तिहाई तपाईँको सभापतिको पक्षमा छ, शेरबहादुर दाईको पक्षमा, अनि त्यो दुई तिहाई केन्द्रीय सदस्य एकजनाले पनि, एकजना केन्द्रीय सदस्यले गुटभन्दा माथि उठेर बोल्नु भएको छैन। एकजना केन्द्रीय मनमा होला गठबन्धन गर्नुहुन्न भन्ने उहाँहरूको पक्षमा, तर एकजना केन्द्रीय सदस्यले पनि गगन थापाले भनेको विश्वप्रकाशले भनेको ठिक हो भनेर भन्न सक्नुहुन्न मनमा भए पनि। अनि त्यो मिटिङबाट उहाँहरूको प्रस्ताव पारित हुन्छ त? त्यो त हुनै सक्दैन नि त।
ल ठिक छ, यो कुरा बुझियो।
त्यो सानो कुरा, त्यो त एकदमै असम्भव कुरा हो क्या त्यो त। त्यसैले त्यसलाई हारजितको विषय बनाउनु नै हुँदैन। त्यसैले नेताहरूले त्यो बुझ्नुभयो नि त, त्यो भएर गर्नुभयो के भन्न भन्दाखेरि होइन, दुइटै कुरा यसो मिला जस्तो गरेर ढ्याकढुक होइन, यसलाई के भन्छ त्यो लाठी पनि नभाँचिने सर्प पनि नमर्ने भने जस्तो कुरा, त्यो चाहिँ त्यो ढङ्गले मिलाएर त्यो ढङ्गले भयो।
विन विन। तर यसले चुनावको समयमा चाहिँ पार्टीभित्र विवाद चाहिँ ल्याउन सक्छ, व्याख्या हुन्छ नि त।
अनि के
केन्द्रीय समितिले पास गरेको कुरा के हो भन्दाखेरि त फरक फरक विश्लेषण हुन्छन्, फरक फरक व्याख्या हुन्छन्।
यसो हुन्छ, विवाद हुन्छ।
त्यो बेला
विवाद के हुन्छ भने मिडियामा विवाद हुन्छ, बुझ्नु नि, बाहिर धेरै विवाद हुन्छ, भित्र केही पनि विवाद हुँदैन, त्यही हुन्छ।
पार्टीमा शेरबहादुर देउवाले जे भन्यो त्यही हुन्छ,
त अहिले के विवाद भयो त?
किनभने उहाँसँग बहुमत छ।
जस्तो अहिले के विवाद, महासमितिको बैठक भयो विवाद, बाहिर हल्ला, मिडियामा हल्ला भयो, मिडियामा त व्यापकै विवाद भयो, भित्र केही भएन होइन। ताली सबै त बजाएर ताली बजाउनु भयो। अहिले केन्द्रीय समिति अल्पमत हुन्छ, बहुमत हुन्छ, के के हुन्छ, बाहिर मिडियामा धेरै विवाद गर्नुभयो तपाईँहरूले, तपाईँहरू भन्नु पऱ्यो नि त, मिडिया गर्नुभयो, भित्र के विवाद भयो त?
बुझ्यौँ
के विवाद भयो त भित्र? होइन। जस्तो म तपाईँलाई तिनवटा कुरा यहाँ भन्छु ल तपाईँलाई, अब के विवाद भयो त? हामीले भनेको त कुनै हालतमा गठबन्धन अरू आउने निर्वाचन नगर्ने भनेर भन्नुपर्छ भने त्यो कुरा लेखाएको छ।
छैन।
काङ्ग्रेसमा काङ्ग्रेसले रूखमा भोट हाल्ने छ, यस्तो पनि निर्णय हुन्छ कहीँ? काङ्ग्रेसले रुखमा सूर्यमा भोट हाल्छ त काङ्ग्रेसले भोट, अब म त हामीले चाहिँ भोट त्यसमा हाल्ने हो र भने त्यो लेख्ने कुरा होइन, त्यो लेख्नै पर्दैन नि त।
अब यहाँनिर कस्तो विषयवस्तुमा काङ्ग्रेसले छलफल गर्यो भन्ने पनि छ है।
सुन्नु एकछिन तपाईँलाई भन्छु, बरु काङ्ग्रेसले माओवादीको हँसिया हतौडामा भोट हाल्दैन भन्ने चाहिँ निर्णय हुनसक्छ कि। अघिल्लोबाट हाल्यौँ, हामीले गल्ती गऱ्यौँ, योबाट अब आउने चुनावमा हाल्दैनौँ, आउने चुनावमा सूर्य चिन्हमा हामी भोट हाल्दैनौँ भन्ने कुरा हुनसक्ला। रुख चिन्हमा भोट हाल्नेछौँ भन्ने कल्पना गर्नु एकछिन तपाईँ, रुख चिन्हमा भोट हाल्नेछौँ, बीपी कोइराला चाहिँ हाम्रो नेता हो होइन, नेपाली काङ्ग्रेस पार्टीको झन्डा चार तारे झन्डा नै हो होइन, सभापति शेरबहादुर देउवा हो, महामन्त्री गगन थापा विश्व, त्यो चाहिँ लेख्नुपर्ने त।
त्यो त सबैभन्दा ठुलो आइरोनी यही भयो।
सुन्नु त, त्यसैले कुरा के हो भने अब यो यस्तो खालको कुराको चाहिँ कुनै पनि अर्थ छैन, हेर्नुहोस् होइन। त्यसैले भोलिको निर्वाचनमा के गर्ने भन्ने कुरा अब शेरबहादुर दाई नै सभापति रहेर चुनाव भयो भने उहाँले जे भने त्यही हुने हो होइन, भोलि परिवर्तन भयो भने त्यो फरक कुरा हो।
अब कस्तो विषयवस्तुमा नेपाली काङ्ग्रेसले छलफल चलायो भन्ने हो, किनभने प्रतिस्पर्धी दल नेकपा एमाले पनि अहिले छलफलमा छ। उसको आफ्नो सचिवालय बैठक पदाधिकारी गरेर अब उसको अहिले पोलिट ब्युरो चलिरहेको छ। पोलिट ब्युरो बैठकमा पनि काङ्ग्रेसले जस्तै उसले छलफल चलाएको छ। 84को निर्वाचनमा एक्लै लड्ने महासचिव शङ्कर पोखरेलको प्रस्ताव लगभग त्यो पास हुँदैछ। अब उहाँहरूको 82को निर्वाचनभन्दा अगाडि 10 लाख आफ्ना समर्थकहरू त्यसमा थप्ने, सदस्यहरू थप्ने उनीहरूसँग कार्ययोजना छ। अब एक्लै बहुमत ल्याउने, एक्लै चुनाव लड्ने, त्यसको निम्ति उनीहरूसँग स्पष्ट कार्ययोजना छ। पालिकामा कसरी अगाडि बढ्ने, वडामा कसरी अगाडि बढ्ने, प्रदेशमा कसरी अगाडि बढ्ने, त्यो प्रतिवेदनमाथि उनीहरू छलफल गर्दैछन्। सङ्गठनात्मक रूपमा कसरी बलियो हुन भन्ने। काङ्ग्रेसको पनि हामीले केन्द्रीय समितिको छलफल हेऱ्यौँ, प्रतिवेदन यी अन्यलै अन्यलै छ। त्यो पनि के छ, एउटा महामन्त्रीको प्रस्ताव आफ्नै चाहिँ अर्को महामन्त्रीलाई कसरी रोक्ने, आफ्नै पार्टी सभापतिलाई कसरी रोक्ने, प्रधानमन्त्री हुनबाट कसरी रोक्ने, यस्ता यो एकदम अमूर्त कुराहरू र पार्टीभित्रकै अन्तर्विरोधसँग सम्बन्धित उनीहरूका दस्तावेजहरू भेटिन्छन्। प्रतिस्पर्धी दल एमाले के गर्दैछ, पुरै वैचारिक र सङ्गठनात्मक रूपमा स्पष्ट देखेर अगाडि बढ्दैछ। अनि यो कसरी तुलना गर्नुहुन्छ? एउटा पार्टीको सदस्यको हिसाबमा तपाईँलाई एमाले भन्दा पछि परे जस्तो लाग्दैन?
यस्तो छ तपाईँले अब के यो पार्टी तपाईँले होइन भोलिको दिनमा कसरी जाने, निर्वाचनमा कसरी जाने, पार्टीको भविष्य कसरी सुनिश्चित गर्ने भन्ने जुन कुरा छ त्यो कुरामा त पार्टी गम्भीर हुनैपर्छ होला, जति तयारी गर्नुपर्छ त्यो गर्न सकेका छैन होला। तर पार्टीको भोलिको कुराका लागि लिएर आजको बैठकले के गर्नु पर्थ्यो भन्ने कुरा गर्नुहुन्छ भने मैले भने नि त, अब यो बैठकले नै धेरै कुरा निर्धारण गर्दैन होइन। यो बैठक चाहिँ एकदम सफलै भयो हुँदैमा त्यो कुरा गरेको मैले एमालेसँग कम्पेरिजन गर्दा हाम्रो पार्टीको बैठकले के चाहिँ प्रभाव पार्छ भन्दाखेरि मैले भने नि त, यही बैठक धेरै मानव यो बैठक राम्रो भयो, सबैलाई खतरै गर्यो भन्ने हो भने पनि त्यो निर्वाचनसम्म नै अब अरू कति बैठक हुन्छन् होइन, धेरै चिजहरू त समय बाँकी छ, अर्को ढङ्गले गर्ला एउटा कुरा होइन।
नै एमालेसँग कम्पेरिजन गर्दा
अब यो मिटिङ खत्तमै भयो भने पनि अब पार्टी खत्तम भइहाल्छ भन्ने छैन होइन। म तपाईँलाई एकपल्ट फेरि अन्तिम
नै काङ्ग्रेसले के भन्यो भने 84मा बहुमत ल्याउने गरी हामी हाम्रो सङ्गठनलाई मजबुत बनाएर लैजान्छौँ भन्यो, तर सङ्गठनलाई मजबुत बनाउने उसको विधि के हो, उसको प्रोसेस के हो, उसको रणनीति के हो, केही पनि छैन।
अनि तपाईँलाई भन्दैछु म, त्यही त यही बुझेँ मैले, ठिक छ, एमाले गर्यो होला, हाम्रो कुरा गर्छु म तपाईँलाई।
एमालेसँग स्पष्ट छ
मैले भने नि त हाम्रो यो पटकको बैठकमा तपाईँलाई एकपल्ट म फेरि पनि भन्छु, हामीले महासमितिमा उठाएका मुख्य तीनवटा कुरा, एउटा कुरा पार्टीको महाधिवेशन 82मा हुनुपर्छ, कार्यतालिकासहित आउनुपर्छ भनेको थियो, यो बैठकमा केही पनि आएन। सुन्नुहोस् है, अब क्लियर भनिदिन्छु अब तपाईँलाई मैले, बुझ्नुभयो नि। महासमितिमा हामीले उठाएको पार्टीको आउने महाधिवेशन 82मा हुनुपर्छ, त्यो कार्यतालिका प्रकाशित हुनुपर्छ भन्ने थियो, त्यो आउँदै आएन। 82 भन्ने शब्दै हटाए जस्तो लाग्छ मलाई।
महाधिवेशनको कार्यतालिका
नियमित हुनेछ भने, नियमित हुनेछ भन्ने कुरा त भन्नै पर्दैन, त्यसै भइहाल्छ नियमित हुने त, त्यो पनि निर्णय भएन। एक नम्बर दुई, हामी अर्को पटक कसैसँग गठबन्धन गर्दैनौँ भन्ने कुरा, त्यो कुरा काहीँ पनि लेखिएन, लेखाएको छैन है मैले हेरेसम्म।
छैन।
गठबन्धन नगर्ने कुरा छैन, रुखमा भोट हाल्छौँ भन्ने कुरा छ, त्यो कुरा पनि हाम्रो त्यो कामै लागेन, त्यो कुरा सकिहाल्यो। तेस्रो कुरा अर्को विश्वप्रकाश शर्माजीले उठाउनु भएको होइन, 1 2 3 4 भनेर त्यो एउटा कविताको लयमा, एउटा होइन कविताको लयमा उहाँले जुन लेख्नु भएको थियो त्यो कुरा पनि हावा खायो, त्यो कुरा काहीँ कतै केही पनि सम्बोधन भएन। हेर्नुहोस् है, भनेपछि अब के निर्णय भयो तपाईँ आफै बुझ्नुहोस्। तर तपाईँले जुन कुरा भन्नुभएको छ एमाले यस्तो यस्तो तयारी गर्यो, तपाईँहरूको चुनावमा के हुन्छ भन्दाखेरि आउने चुनाव चाहिँ फेरि काङ्ग्रेस पार्टी नै जित्छ, काङ्ग्रेस पार्टी नै जित्छ।
हो, त्यो तपाईँले सदस्यको हिसाबले भन्नै पर्यो नि।
सुन्नुहोस् न, अनि तपाईँ होइन त्यसो भने तपाईँलाई भन्छु, काङ्ग्रेस सुन्नु न, तपाईँलाई कहाँ भन्छु केही पनि छैन, अब त्यही भन्छु, यो त अचम्म छ त, केही पनि छैन, तर काङ्ग्रेस पार्टी चुनाव जित्छ, किन जित्छ म तपाईँलाई भन्छु होइन।
योजना छैन, कुनै रणनीति छैन, कुनै कार्यक्रम छैन, कसरी जित्छ?
नम्बर एक तपाईँ के कुरा बुझ्नु भने काङ्ग्रेस पार्टीलाई जोगाएको, काङ्ग्रेस पार्टीलाई बचाएको होइन पार्टीको केन्द्रीय समितिले मात्रै होइन, पार्टीका केन्द्रीय पदाधिकारीले मात्रै होइन, उहाँहरूले रणनीति बनाएर, उहाँहरूले योजना बनाएर, उहाँहरूले कार्यक्रम दिएर होइन, उहाँहरू खतरा भएर यो पार्टी जोगिएको होइन। काङ्ग्रेसका 8 लाखभन्दा बढी क्रियाशीलहरू पार्टीले कार्यक्रम नदिए पनि, पार्टीले योजना नदिए पनि उहाँहरू आफै सक्रिय भएर लागिरहनु भएको छ।
नै सदस्य थप्नु पर्दैन,
अनि एकैछिन तपाईँलाई भन्दैछु, एक यो त पार्टीभित्रको कुरा भयो, आफै सक्रिय हुनुहुन्छ, पार्टी सुकै नेताले जेसुकै गरून् तल काङ्ग्रेस पार्टी बलियो छ ग्राउन्डमा, एक त्यो कारणले हामी जित्छौँ। नम्बर दुई, सदस्य बढाउनु पऱ्यो तपाईँले भन्नुभयो, बढाउने एमाले 10 लाख बढाउने भनेपछि अब हामीले निर्णय गरेर 20 लाख बढाउने भनेर त्यो निर्णय लेख्दैमा बढ्ने होइन। तपाईँले एउटा अर्को पनि सुनाउँछु, अघिल्लो पटकको चुनावमा पनि नेताहरूले के भन्नुभएको थियो भने पार्टीदेखि लिएर पार्टी सभापतिदेखि लिएर हाम्रो महामन्त्रीज्यूहरूले पनि के भन्नुभएको थियो, आउने चुनावमा 15 लाख भोट बढाउने भन्नुभएको थियो। एमाले भन्दा 5 लाख बढी भोट उहाँले अघिल्लो पटकै बढाउने भन्नुभएको थियो। तर अस्तिको चुनावमा के भयो, उल्टो 20 लाख भोट घट्यो।
घट्यो।
सुन्नुहोस्, उल्टो 20 लाख भोट काङ्ग्रेसको घट्यो, बढाउनु त 15 लाख भनेको थियो नि, त्यसैले एमाले भने 10 लाख, उहाँहरूको भोट पनि घटायो अस्ति, घटाएछ नि त समानुपातिकमा, अर्कोबाट बढ्छ घट्छ, त्यो अहिले ग्यारेन्टी गर्न सकिँदैन। काङ्ग्रेसको पनि के हुने हो त्यो कुरा चाहिँ भन्न सकिँदैन, त्यो एउटा कुरा होला। तर अर्को कुरा काङ्ग्रेसको क्रियाशील सदस्यहरू पार्टीले कुनै कार्यक्रम नदिए पनि आफै खट्नु भएको छ, आफै लाग्नुहुन्छ, छोड्नेवाला हुनुहुन्न। पार्टीले जतिसुकै अन्याय गरे पनि पार्टीभित्र जतिसुकै गुटबन्दी, केही सीमित मान्छेहरूको पार्टीमा रजाई, केही मान्छेले सधैँ खाइराख्ने, केही मान्छेले अवसर पाउने, कतिले नपाउने हुँदाखेरि पनि काङ्ग्रेसमा जुन मान्छे प्रतिबद्ध भएर लागेको छ नि त्यो मान्छे पार्टी छोड्दैन, जुनसुकै पीडा दुःख आँसु पसिना बगाएर पनि बसिरहेको छ, त्यो भएर चिन्ता छैन, मान्छे पार्टी छोडेर जाँदैन, दुई चारजना बाहेक। नम्बर एक। नम्बर दुईमा अर्को कुरा के छ, पार्टी सदस्य बढाउने जुन भन्ने कुरा गर्नुभएको छ, भाषणमै बढाउने हो त तपाईँले इक्जाम्पल दिइहालेँ, त्यही पनि अब रियलमा तपाईँलाई बढाउने हो भने पनि नेपाली काङ्ग्रेस पार्टीमा पनि पार्टीको सदस्य नभएर जो मान्छे डेमोक्रेसीप्रति आस्था राख्छ, जो मान्छे फ्रिडमप्रति आस्था राख्छ, जो मान्छे मानव अधिकारमा आस्था राख्छ, जो मान्छे एकदम स्वतन्त्र प्रेस जगतमाथि आस्था राख्छ, जो मान्छे अलिकति जिम्मेवार छ, जो मान्छे चाहिँ धेरै भड्काउको कुरा गर्दैन, जो मान्छे धेरै सस्तो प्रचारको जो कुरा गर्दैन, तल्लो लेभलको जो मान्छे कुरा गर्दैन, जो बौद्धिक जमातको कुरा होला, नागरिक समाजको कुरा होला, प्रेस जगत होला, उहाँहरू सबैलाई के छ भने काङ्ग्रेस पार्टीका केही नेताले खराब गर्यो भने पार्टी त्यही राम्रो हो, बीपी कोइरालाले बनाएको पार्टी हो, डेमोक्रेटिक पार्टी काङ्ग्रेस पार्टी नै हो, त्यसैले यो पार्टीलाई हामीले छोड्नुहुन्न, जे भए पनि गाली सानो कुरा होइन भन्दैछु एकैछिन होइन भन्दैछु होइन एकैछिन, त जति गाली गरे पनि काङ्ग्रेस पार्टी ठिक छ भनेर भन्नुहुन्छ, एउटा कुरा त्यो छ।
तर नेपालका मतदाताहरू त्यस्ता छन् र 23 सिटमा खुम्च्या हो काङ्ग्रेस, 23मा।
अनि चौथो कुरा के छ भने तपाईँले भने जति मान्छेले काङ्ग्रेसलाई चुनाव अगाडि काङ्ग्रेस खराब छ गाली गरे, जेसुकै गाली गरे पनि होइन, धारे हातै लाएर गाली गरे पनि अन्तिममा भोट हाल्नु पऱ्यो भने धेरै मान्छेले नेपालमा धेरै स्वतन्त्र मान्छेहरूले पनि रूखमै भोट हाल्ने हो। हेर्नुहोस्, त्यसरी जित्छौँ। अब तपाईँले फेरि प्रश्न के गर्नुभयो होइन, त्यो खालको माहौल चेन्ज हुन्छ होइन, त्यो पहिला जस्तो नहोला, मान्छेले भोट पनि चेन्ज गर्ला भनेर भन्नुभयो। हो, केही भोट चाहिँ चेन्ज हुन्छ, त्यो त तपाईँले परिणाम देखिरहनु भएको छ नि। अब चेन्ज हुने भोट पनि
होइन, हामी कहाँ मतदाताहरू कस्ता छन् भने अब यो प्रजातान्त्रिक पार्टी हो, यो मानवाधिकारको रक्षा गर्ने पार्टी हो, यो लोकतान्त्रिक पार्टी हो भनेर भोट हाल्छन् र भने हामी कहाँ त व्यक्ति हेरेर भोट हाल्ने हो।
होइन
रवि लामिछानेलाई के भनेर मूल्याङ्कन गरेर मान्छेले भोट हालेका? हेर्नुहोस् न, काङ्ग्रेसका भोटहरू जतै राष्ट्रमा गएको होइन।
गयो। अब यो भन्छ चौथो पोइन्ट।
अनि अब भोलिको दिनमा व्यक्ति हेरेर हाल्छन्, मासु भातमा हाल्छन्, यो गर्दा मतदाताको अपमान जस्तो देखिएला, तर रियालिटी यो हो।
अब यसमा के हो, तपाईँलाई भन्छु मैले, ठिक हो यो कुरा तपाईँलाई भन्छु। यो कुरामा पनि, यो तपाईँले भनेको कुरामा पनि अब काङ्ग्रेसलाई कसरी भोट आउँदैछ म त्यो पनि तपाईँलाई भनिदिन्छु। मधेसमा काङ्ग्रेस जित्छ है, तपाईँ हेर्नु होला। नेताले केही गर्नेवाला छैनन्, न कार्यक्रम ल्याउँछ न रणनीति न योजना, उहाँहरूको भर पऱ्यो भने त डुब्ने नै हो। तपाईँले भने सही कुरा हो, नेताहरूको भर पर्दा हामी डुब्छौँ, तर कार्यकर्ताकै बलले हामी फेरि जितिहाल्छौँ। हेर्नुहोस्, यसमा पनि तपाईँलाई भन्छु, ओके रवि लामिछाने जित्नुभयो होइन, तपाईँको यता काठमाडौँमा सोभिता गौतम जित्नुभयो, अर्को कता को जित्यो
डाक्टर साहब जित्नुभयो, उहाँको पार्टीको सबैले जिते लगभग।
होइन, दुई चारजना उहाँहरू जित्नुभयो, यता बालेन जित्नुभयो होइन, अरू ठाउँमा दुई चारवटा सहरमा, उता धनगढीमा हाम्रो हमालजी जित्नुभयो, उता एकजना त्यो हुनुहुन्छ नि हर्कजी जित्नुभयो, हो जित्नु भएको छ भनेपछि भोट हल्का चेन्ज भयो भनेर भन्नुभयो नि।
हर्क
हो, मैले भने अलिअलि चेन्ज हुन्छ, तर यो देशको 100% तपाईँको जो जति मान्छेले मतदान गर्नु कति पर्सेन्ट भोट चेन्ज भयो यसरी हेर्नु पऱ्यो कि। एकजना बालेन जित्यो भने पुरै चेन्ज भयो नभनौँ, यथार्थमा जाउँ न। हो चेन्ज चाहिँ भयो, जो त पहिला बालेन जस्तो मान्छे स्वतन्त्र मान्छे आउनु सक्दैन थियो, रविजीहरू जस्तो बाहिरको मान्छे एकाएक राता राता आएर चाहिँ आउनु सक्दैन थियो, चेन्ज चाहिँ भयो। तर टोटल नेपालको मतदातामा जनसङ्ख्यामा कति पर्सेन्ट, 10% मात्रै होला बढीमा चेन्ज भएको, अथवा 20% होला भने बुझ्नु। नेपालमा अझै पनि 80% मान्छेहरू पुरानो पार्टी छोड्दैन, नेपालको कल्चर हो यो चाहिँ।
काम गर्नु परेन। अहिले नेपाली काङ्ग्रेसले काम गर्नु परेन। अब यो मेरा बाजे काङ्ग्रेस थिए, मेरा आमा काङ्ग्रेस थिए, बा काङ्ग्रेस थिए, मेरो छोरा पनि काङ्ग्रेस, म पनि काङ्ग्रेस भन्ने शैलीले त नहोला।
त्यसरी चल्दैन। ए बा
तर नेपाली काङ्ग्रेस अहिले सरकारमा छ।
त्यसरी कृष्णजी सुन्नु न,
काङ्ग्रेस सरकारमा हुँदा उसले गरेका कामहरू के?
होइन मैले बुझेँ, पहिला तपाईँलाई भन्छु, तपाईँले भने जस्तै
भ्रष्टाचारको यत्रो कुराहरू उठिरहेको छ होइन? नेपाली काङ्ग्रेसका नेताहरूलाई भ्रष्टाचार सम्बन्धी कतिका प्रश्नहरू छन्, कतिका आक्षेपहरू छन्, कतिका मुद्दाहरू छन्।
यो भ्रष्टाचार
अहिले सरकारमा छ, न दोषीलाई समात्न सकेका छ, न जेल हाल्न सकेका छ। हिजो हामी आफूमाथि आएका प्रश्नहरूको कुनै निरूपण गरेको छैन। बाल मन्दिर त्यस्तै, ललिता निवास त्यस्तै, टिकापुर त्यस्तै, सुनकाण्ड त्यस्तै, सहकारी त्यस्तै, होइन? अब नेपाली काङ्ग्रेसले यी प्रश्नको उत्तर दिनु पर्दैन। अनि चाहिँ पुरा गुन्डाको छवि बनाएका मान्छेहरूलाई प्रदेशहरूमा मन्त्री बनाएको छ, संरक्षण गरेको छ, अनि काङ्ग्रेसले जित्छ।
यो प्रश्नको तपाईँलाई बस यहाँनिर तपाईँलाई भन्छु, यो सबै मुद्दामा नेपाली काङ्ग्रेस पार्टीले उत्तर दिन जरुरी छ, काङ्ग्रेस क्लियर हुन जरुरी छ। काङ्ग्रेसले भ्रष्टाचारमा जो संलग्न छन् उनीहरूमाथि कारवाही हुनैपर्छ। त्यो काङ्ग्रेस पार्टी होस् कि अर्को पार्टी होस् कि एमाले होस् कि जोसुकै होस्, कुनै पनि जात धर्म भाषा लिङ्ग कुनै पार्टीको आस्था नहेरेर गलत गर्ने मान्छेलाई कारवाही हुनुपर्छ, यसमा कुनै पनि शङ्का छैन। तर म थोरै कुरा तपाईँलाई भन्छु म यहाँनिर, तपाईँले जुन कुरा भन्नुभयो कि अब यो बिचमा कतिको चेन्ज हुन्छ भन्ने कुरा हो, तर कङ्ग्रेस पार्टी आफूलाई सुधार गर्न सकेन भने काङ्ग्रेसले भनेको गुन्डा, काङ्ग्रेस भनेको डन, काङ्ग्रेस भनेको भट्टाचारी, फटा, दुई नम्बरी होइन, नेताको चाकडी गरेको भरमा, नेताका साला साली भान्जा भान्जी नाता गोता इष्टमित्र उनीहरूलाई मात्रै पद दिँदै जाने हो, बनाउँदै जाने हो भनेपछि त कहाँबाट जित्छ त फेरि? त्यो कुरासँग म सहमत छु नि भन्दै त्यो हो, त्यसमा करेक्सन भएन भने तपाईँले भने जस्तै यस्ता यो बालेन सालेन यो घन्टी सन्टी यिनीहरूको त बढिहाल्छ त।
देखिया त्यही छ, त्यसमा करेक्सन भएको छैन,
यदि हामीले गल्ती गर्ने हो भने त्यो त हामीलाई गल्ती गर्ने छुट छैन, हामीले त गल्ती दोहोऱ्याउनै हुँदैन, हामीलाई त सुधार्नुपर्छ भन्नै छु सानो कुरा, हामीलाई सुधार अनि सुन्नुहोस् है, हामीलाई सुधार्नुपर्छ,
दोहोरिरहेछ। लुम्बिनीमा हेर्नुहोस् न, नाम लिन जरुरी भएन, लुम्बिनीमा एकजना मन्त्री बनाइएका जो पात्र छन् नेपाली काङ्ग्रेसका, उनका बारेमा राष्ट्रिय बहस भइरहेछ।
हामीलाई म तपाईँलाई भन्छु काङ्ग्रेस पार्टीले आफूलाई सुधार्नुपर्छ, आफूलाई करेक्सन गर्नुपर्छ। म कुरा तपाईँलाई कुरा क्लियर भन्न सक्छु। तर नेपाली काङ्ग्रेस फेरि पनि किन जित्छ अर्को पटक, अघि एउटा पोइन्ट मैले तपाईँलाई भने होइन, म तपाईँलाई क्लियर भन्छु। अस्तिको चुनावमा पनि तपाईँले जतिसुकै परिवर्तन भने पनि बढीमा 10%देखि 20 होला, जम्मा जनताले परिवर्तन खोजेको हो भने आउने निर्वाचनमा पनि तपाईँ हेर्नुहोस्, कङ्ग्रेस एमाले को वरिपरि नै नेपालको राजनीति हुन्छ। सुन्नुहोस् है, वरिपरि नै हुन्छ। धेरै मतदाताहरू 80देखि 90% मतदाताले भोट चेन्ज गर्दै गर्दैन। नेपालको यो त प्रमाण हो नि, तथ्य बोलेको छ त। बढीमा 10देखि 20% गर्ने हो। यसमा पनि अघिल्लो निर्वाचनमा जुन 10देखि 20% जुन चेन्ज भयो, बालेन र रवि जस्तो जुन पात्रहरू आउनुभयो, अब हेर्नुहोस् है, तर उहाँहरूले के गर्नुभयो भने अनि सानो कुरा अनि
तपाईँहरूलाई एमाले उछिन्छ भन्ने हो कि एमाले काङ्ग्रेसलाई उछिन्छ, बाँकीको त कुरै छोडिदेऊ।
एकैछिन तपाईँलाई सुन्नु, यसमा भन्छु, यति मलाई भन्न दिनु न, एउटा कुरा भन्छु। त्यसरी कस्तो भने रवि र बालेन जस्तो पात्रहरू जुन अघिल्लो पटक आउनुभयो, जनतालाई ठुलो आशा, ठुलो भरोसा, ठुलो विश्वास दिएर पठाउनु भएको थियो, दुइटैको क्यारेक्टर हेरेर अहिले बालेनजी एकदमै तपाईँको अल्लारे अपरिपक्व, के को तालमा भन्नुहुन्छ त्यो ठेगान छैन उहाँको, होइन? उहाँ त्यो छोड्नुहोस्, को समर्थक भने उहाँको, सुन्नुहोस् एउटा कुरा है, अर्को चुनाव उहाँ हार्नुहुन्छ, सुन्नुहोस् उहाँहरूको तरिका देखिहाल्नुभयो।
समर्थकहरू हेर्नुहोस् न बालेनका,
रविजी सहकारी काण्डदेखि अर्को के काण्डदेखि काण्डै काण्डमा कहिले नागरिकता काण्ड, कहिले राजधानी काण्ड, काण्डै काण्ड जनताले बुझ्नुभयो कि उहाँहरू नयाँ नयाँ भनेर आएका व्यक्तिहरू नेताहरू झन् महा खराब भन्ने कुरा बुझ्नुभयो। त्यसैले काङ्ग्रेस एमालेको मैदान सफा छ। अब आयो कङ्ग्रेस, अब कङ्ग्रेस
यदि एक मेरो यहाँनिर पूरक प्रश्न, रवि लामिछाने यदि काण्डै काण्डमा मुछेका व्यक्ति हुन्, उनी खराब तत्त्व हुन् भने उनीमाथि छानबिन पनि भइरहेको छ, अनि किन ढिलाइ त? त्यस्तो खराब किसिमको तत्त्वहरूलाई त छानबिन गरेर फटाफट काम गर्नु पर्दैन? यहाँ त आशंका के भयो भने काङ्ग्रेस र एमाले रविलाई चोख्याउँदैछन्, रवि जस्ता अन्य थुप्रै पात्रलाई चोख्याउँदैछन्, किनभने उनलाई हाल्दा आफू पनि गइन्छ।
त्यो मैले बस हो मेरो, त्यसैले मेरो भनाइ के हो भने चाहे रवि लामिछाने होस्, चाहे काङ्ग्रेस पार्टीको कोही होस्, चाहे एमालेको कोही होस्, भ्रष्टाचारको मुद्दामा जोडिएको छ भने त्यो सबलाई कारवाही गरौँ। मेरो कुरा क्लियर छ, कुनै पनि गर्नु पर्यो।
गर्दैनन् नि, खै
अब यसो सुन्नु न, अब गर्दैन भने त म त अहिले गृहमन्त्री छैन, मैले सब च्याप्प समाचार लिएर हाल्नु मैले मिल्दैन।
हो। त्यसैले मैले भनेको काङ्ग्रेस त भूपेन्द्रजङ शाही मात्रै होइन, काङ्ग्रेस त शेरबहादुर देउवा पनि हुन्, गगन पनि हुन्, विश्व पनि हुन्, रमेश लेखक पनि हुन्।
ए सुन्नु न, म त होइन, त्यो मैले त आवाज त्यसैले सुन्नु, त्यसैले मैले आवाज उठाउँछु बस, त्यसैले मैले त आवाज उठाउने हो नि। म तपाईँको टेलिभिजन मार्फत म फेरि भन्न चाहन्छु कि जोसुकै मान्छे होस्, म रविजीलाई मात्र समात्नु पऱ्यो भन्ने मेरो कुरा होइन, जोसुकै किन नहोस्, सहकारी ठग, सहकारी जो ठगो जुनसुकै पार्टीको त्यसलाई लिएर हालौँ, जो त ललिता निवासमा दोषी छ उसलाई लिएर त हालौँ, जो चाहिँ के अरे यो भुटानी शरणार्थी काण्डमा चाहिँ जो दोषी छ उसलाई लिएर हालौँ। दोषीलाई किन छोड्ने?
1.5 महिना भइसक्यो जीबी राईलाई ल्याउन सकेका छैन, 1.5 महिना भइसक्यो काङ्ग्रेसको सरकार बनेको।
दोषीलाई ज्वाइँ पाला सुन्नु न, दोषीलाई यो त उहाँले हप्ता दिनमा लिएर रविजीले लिएर आउँछु भन्नुभएको थियो नि, रमेश लेखकले त भन्नुभएको छैन नि त, होइन?
उहाँको त कुरै छोडिदिउँ, यो त काङ्ग्रेस एमालेको सरकार हो त।
सुन्नु, रमेश लेखक अहिलेको गृहमन्त्रीज्यूले चाहिँ म हप्ता दिनमा लिएर आउँछु भन्नुभएको छैन, मैले त्यो सुनेको छैन। त्यसैले गर्दा भने त्यो त लुकेर बसेका मान्छेलाई अब त्यो त पुलिसले समात्न सक्यो राम्रो, अथवा नसमात्न पनि सक्छ नि त, त्यो त ग्यारेन्टी त के छ र भने त्यो त समस्या
समस्या यही हो। संसारको जुनसुकै कुनामा पनि लुकेको अपराधीलाई यो 21औं शताब्दीमा यो ग्लोबलाइजेसन हो, दलहरूबीच सम्बन्ध हुन्छ, सरकारबीच सम्बन्ध हुन्छ, पुलिस पुलिसको सम्बन्ध हुन्छ, किन ल्याउन सकिन्न?
होइन। अपराधीलाई जहाँ सुन्नुहोस् न, अपराधी जहाँ लुके पनि लिएर आउनुपर्छ त्यो कुरा हो, तर यति दिनमा ल्याउँछु भन्ने ग्यारेन्टी त हुँदैन नि।
विगतमा ल्याएकै हो नि। नै दिन चाहिएन, तर 1.5 महिना भयो कुनै विकास भएको छैन।
सुन, म यति दिनमा ग्यारेन्टी गर्छु भन्ने, सुन्नुहोस् है, म बुझेँ, म 1.5 महिनामा 2 महिनामा ल्याउने ग्यारेन्टी गर्छु भन्ने भन्छ कसैले भने त उसको कनेक्सन हुनु पऱ्यो, ठ्याक्कै सल्लाह भए हुनु पऱ्यो, हेर्नुहोस् होइन, होइन भने त ठ्याक्कै बुझेँ होइन, त्यो अपराध बुझेँ, अपराधीसँग त ठ्याक्कै सम्पर्क सरकारको त हुँदैन नि त।
सरकारको हुन्छ नि त, प्रहरीको हुन्छ,
तर मैले बुझेँ जति सक्दो चाँडो समात्नु पऱ्यो अपराधीलाई, यसमा हामी धेरै कुरै भएन नि।
लुकेर बसिया छ त्यहाँ।
त्यो ढङ्गले एउटा के अरे त्यो जानु पऱ्यो। नेपाली काङ्ग्रेस पार्टीले चाहिँ भ्रष्टाचारलाई चाहिँ जोगाउने होइन, भ्रष्टाचारीहरूलाई चाहिँ कारवाही नै नगर्ने भन्ने कुरा गर्यो भने त पार्टी त फसिहाल्छ नि। त्यसैले जो सुकै भए पनि कारवाही हुनु पऱ्यो भन्ने हाम्रो कुरा हो।
अब यहाँ अर्को के छ भने, मेरो अर्को प्रश्न चासो के छ जिज्ञासा भने, एमालेसँगको यो गठबन्धन सरकारमा वैचारिक रूपमै काङ्ग्रेस पछि पर्यो जस्तो लागिरहेछ। काङ्ग्रेस र एमाले मिलेर गठबन्धन बनाए सरकार चलाइरहेका छन्, तर यो सरकारको नेतृत्व यसको मिसनका सम्बन्धमा दृष्टिकोण राख्न र त्यसको जस लिनमा एमाले अगाडि, जस्तो दुई दलीय प्रणालीमा हामी जाँदैछौँ, के काङ्ग्रेस यसमा सहमत हो?
ओके, अब यसमा
यदि होइन भने एमाले किन खुलियाम यो कुरा भन्दै हिँडिरहेको छ? बाँकी रहेका अन्य राजनीतिक दलहरूलाई हामी काङ्ग्रेस र एमालेको छातामुनि ल्याउँछौँ। प्रजातान्त्रिक विचार राख्ने काङ्ग्रेसको, वामपन्थी विचार राख्नेहरू एमालेको मुनि। अब थ्रेसोल्ड बढाएर हामी साना दललाई समाप्त गर्छौँ। यो योजना नेपाली काङ्ग्रेसको हो, जसले बहुलवादलाई स्वीकार गर्छ। यो कुराको नेतृत्व एमाले गरिरहेको छ, यो कुराको प्रचार प्रसार एमाले गरिरहेको छ, यसलाई जबरजस्त रूपमा अगाडि बढाइरहेको छ। काङ्ग्रेसले के यो कुरा होइन, हामी मान्दैनौँ भनेर खुलेआम भन्नु पर्यो? यदि यो विचारमा काङ्ग्रेस पनि सहमत हो भने यसको नेतृत्व त एमाले गर्यो नि।
यस्तो छ, अब अनि ठिक हो, तपाईँले वैचारिक कुरा गर्ने हो भने तपाईँले भने जस्तै एमालेको आवाज अलिकति प्रखर ढङ्गले आएको छ यो विषयमा चाहिँ होइन, संविधान चेन्ज गर्ने कुरामा अनि त्यो गर्नेमा आएको छ।
लक्ष्य के हो त?
तर कङ्ग्रेस र एमालेको बिचमा गोप्य के सहमति भएको छ मलाई थाहा छैन होइन। तर एउटा कुरा प्रश्न के चाहिँ उठाएको छ भने अहिलेको जुन संविधान छ यो संविधानको समानुपातिक लगायतको जुन व्यवस्थाले कुनै पनि पार्टीको बहुमत आउन नसक्ने, त्यो हुँदा अस्थिर सरकार के अरे स्थिर सरकार नहुने, सरकार चाहिँ 6-6 महिनामा चेन्ज हुने, यहाँभित्र दुई चारवटा सिट भएका दलहरूले पनि बढी चलखेल गर्ने होइन, आज सरकार ढालेको छ उता ढालेको छ, त्यो देशको विकास गर्ने भन्दा पनि देशलाई प्रगतिको बाटोमा लैजाने भन्दा पनि एउटा प्रधानमन्त्री भएको मान्छे चाहिँ एउटा सांसद रिसायो भने मेरो पद रहन्छ कि रहँदैन, अर्को पार्टी रिसायो भने मेरो पद भोलि गइहाल्छ कि भनेर ऊ आफ्नो पद जोगाउनु मात्र लाग्ने स्थिति बन्यो। त्यसले गर्दा देशमा सुशासन काम भएन, देशमा विकास हुन सकेन भन्ने जुन कुरा आएको छ, त्यसैले यो नगरेर समानुपातिक चाहिँ राख्ने, समावेशी चाहिँ राख्ने, तर त्यसलाई चाहिँ राष्ट्रिय सभामा लिएर आखिर चाहिए त सबैको साझा चाहिए त हो नि, त्यो ढङ्गले गर्ने। तर कमसेकम देशको सरकार चाहिँ प्रत्यक्ष निर्वाचनबाट आउने गरी अथवा एउटा पार्टीले बहुमत ल्याउन सक्ने गरी भयो भने केही सुशासन कायम होला कि भन्ने ढङ्गको बहस हो यो विषय।
दुई दलीय प्रणालीमा काङ्ग्रेस जानुपर्छ पर्दैन?
यो दुई दलीय भने होइन, यसो मलाई लाग्दैन कि एमालेको नेताहरूले पनि त्यो पनि हेर्नुहोस्, त्यो त फेरि नबुझाए मात्रै हो मान्छेले। दुई दलीय प्रणाली भने होइन नि त।
महासचिव कुर्लिरहेछन् त्यो पार्टीका,
होइन सुन्नुहोस्, मलाई लाग्छ त्यो त उहाँले के उहाँको के भन्नु थाहा छैन मलाई, तर मैले बुझ्दाखेरि उहाँले भनेको दुई दलीय पनि मैले बुझ्दा दुई दल मात्रै हुने, अरू पार्टी हुन नपाउने भनेको छ त छैन नि, एकैछिन दुई दल मात्रै हुने, अरू पार्टी सुन्नु न, अरू पार्टी प्रतिबन्ध हुने उहाँले भने होइन नि त।
त्यो अभ्यासमा लैजाने,
उहाँले सुन्नु, अब उहाँको म व्याख्या गर्दैन, सुन्नु यस्तो होला नि त।
मुलुकलाई त्यो अवस्थामा लैजाने,
मेरो भनाइ के हो भने मेरो भनाइ सुन्नुहोस्, म यसमा तपाईँलाई के भन्छु, यसमा भनाइ के हो भने आखिर जति जे जति कुरा गरे पनि अहिले पनि दुइटै दल त हो नि मुख्य त।
थ्रेसहोल्ड बढाउने।
तपाईँले अहिले त सबै दल भने पनि आखिर अन्तिममा त मुख्य त कङ्ग्रेस एमाले दुई दलै हो नि त। त्यसैले कुरा यो दुई दलको प्रभाव बढाएर लैजाने होइन, दुई दललाई बलियो बनाएर लैजाने भन्ने कुरा त त्यो त के अरे अथवा काङ्ग्रेस पार्टी कमजोर बनाएर लैजाने कसले भन्छ त? हामी त बलियो बनाएर लैजाने भन्ने हो। त्यसैले जो अरू जो साना पार्टी जुन छन् तपाईँ उनले हामीले बहुमत ल्याउँछौँ भनेर लाग्नु पऱ्यो नि त। अब 1% आउँछ कि आउँदैन भन्ने चिन्ता गर्ने होइन कि उहाँहरूले पनि हामी बहुमत ल्याउँछौँ भनेर लाग्नु पऱ्यो भने त ठुलो हुन्छ। अझ काङ्ग्रेस र एमाले दुइटा मात्रै पार्टी तपाईँ भन्नुहुन्छ, हामी त के भन्छौँ भने सुन
तपाईँको व्याख्या शङ्कर पोखरेलले गरेको व्याख्यासँग मिलेन।
सुन्नुहोस् एकछिन, हामी त के भन्छौँ भने
उहाँहरूले त थ्रेसहोल्डै बढाउने, आफ्नो मुनि ल्याउने, आफ्नो नियन्त्रणमा राख्ने, आफ्नो कब्जामा राख्ने, आफूमा विलय गराउने,
हामी तर होइन सुन्नुहोस् तर हटाउ ए भाइ सुन्नु, तर दुई त्यो उहाँले भन्नुभयो होला, तर दुई दल बाहेक अरू दल हुन नपाउनु त भन्नु भएन नि त।
त्यो कानुन बनाउने भनेको होइन।
अनि
तर देशको नियम कानुन यस्तो बनाइदिने कि काङ्ग्रेसको विचार राख्नेहरू अथवा काङ्ग्रेसमा विचार मिल्नेहरू काङ्ग्रेसको मुनि, वामपन्थी विचार मिल्नेहरू एमालेको मुनि।
होइन म अब त्यो म होइन म उहाँकै सुन्नु न, म उहाँकै टपिकमा म उहाँकै त्यो सबै कुरामा त म जान चाहन्न, तर म चाहिँ के भन्छु मैले भने दुई दल बाहेक अरू दल हुन नपाउने भन्ने होइन। जस्तो काङ्ग्रेस पार्टीले सोध्नुहुन्छ भने हामी त एमाले पनि किन चाहियो भन्छौँ नि, त्यो त भन्न पायो नि त हाम्रो पार्टीले त। हामी त दुई तिहाई बहुमत एक्लै ल्याउँछौँ रूखमा भोट हाल्छौँ भन्ने निर्णय त गर्यो पार्टीले। यस्तो भनेपछि काङ्ग्रेसले दुई तिहाई ल्याउँछौँ भन्ने निर्णय गर्न त पायो नि त इक्जाम्पल होइन। त्यो भने होइन अलिकति एमालेलाई पनि दिन्छौँ भन्ने त मिल्दैन नि त एउटा पार्टीले भन्दाखेरि। त्यो भएर उहाँले दुई दल हामी अलिक बलियो हुन्छौँ भन्ने उहाँले कुरा गर्नु होला।
यसलाई कहाँ लगियो भने यसलाई विद्रोहसँग, मुलुकमा द्वन्द्वसँग जोड्न थालियो।
अरू पार्टी सानो कुरा कृष्णजी होइन सानो कुरा, अनि यसमा म के भन्छु, अरू जो पार्टीहरू हुनुहुन्छ उहाँहरूलाई मेरो चाहिँ के आग्रह भने दुई दल ठुला हुन्छन् भने उहाँहरूले के भन्नु पऱ्यो, दुई दलभन्दा हामी ठुला हुन्छौँ, हामी ल्याउँछौँ भन्ने ढङ्गले लाग्नु पऱ्यो नि उहाँहरू।
यस विरुद्ध देशमा आन्दोलन सुरु हुने भइसक्यो। नेकपा माओवादी केन्द्रले देशभरि सर्कुलर जारी गरिसकेको छ।
माओवादीलाई आन्दोलन गर्ने सुन्नु कुनै नैतिक सुन्नु म अहिले माओवादीलाई सुन्नुहोस् है, माओवादीलाई त्यसमा पनि प्रचण्डज्यूलाई उहाँलाई आन्दोलन गर्ने कुनै नैतिक अधिकार उहाँलाई छैन।
सडकबाट, सदनबाट, सरकार विरुद्ध, यो गठबन्धन विरुद्ध।
उहाँले त्यत्रो युद्ध गरेर, त्यत्रो मान्छेहरूको रगत बगाएर, खोलो बगाएर, जनताका गरिबका छोराहरूको काँधमा बन्दुक बोकाएर उहाँले युद्ध गर्नुभयो। आज आफू सिंहदरबारमा पुगेपछि एक दिन सत्ताबाट बाहिर ओर्लिनु भएको छैन, एक दिन घोडा प्रधानमन्त्री पदको घोडा चढेर बाहिर निस्किनु भएको छैन। अनि अब उहाँ बस्दासम्म चाहिँ उहाँलाई कोही पनि नचाहिने, उहाँले हिजोको युद्ध लडेको मान्छे नचाहिने, हिजो माओवादीको कार्यकर्ता नचाहिने, दलित नचाहिने, उहाँलाई संविधान नचाहिने होइन। उहाँले के गर्नुभयो? कतिजना दलितलाई बनाउनु उहाँले आफू चाहिँ प्रधानमन्त्री हुँदाखेरि, कतिजना जनजातिलाई बनाउनु भयो, केही पनि उहाँलाई नचाहिने। अनि प्रधानमन्त्रीको कुर्सीबाट तल झरेको आन्दोलन कुरा गर्ने उहाँको आन्दोलन कोही पत्याउने हाल छैन। अरूले गरे मान्छु है फेरि म, अरू मान्छेले हामी आन्दोलन गर्छौँ विरोध गर्छौँ भने राम्रो, किनभने लोकतन्त्रमा विरोध गर्न पाइन्छ, यो सरकारले खराब गर्ने गर एउटा कुरा हो। तर प्रचण्डको आन्दोलन त कसैले पत्याउला जस्तो मलाई लाग्दैन। उहाँको त्यो आक्रोश सत्ताबाट हरेको त्यो छटपटाहट मात्रै हो। त्यो
हस्, धेरै धेरै धन्यवाद।
समय दिनुभयो तपाईँलाई धन्यवाद।
हस् दर्शकवृन्द, प्राइम संवादमा हामीसँग नेपाली काङ्ग्रेसका नेता भूपेन्द्र जङ शाही हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।